आदरणीय श्रोताबिनहरू, यहाँहरू सम्पूर्णमा जय मसीह। आशा गर्छु यहाँहरू सबैजना आरामै र सकुशल हुनुहुन्छ। सदा झैँ परमेश्वरको जीवित वचनबाट वाचन गर्ने क्रममा आज हामी पहिलो शमूएल 5 अध्यायलाई सुरु गर्न गइरहेका छौँ। सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित अडियो बाइबल वाचन कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै आजको वचनको खण्ड पहिलो शमूएल 5 अध्यायलाई वाचन गर्ने अनुमति चाहन्छु, जसको शीर्षक रहेको छ परमेश्वरको करारको सन्दुक पलिस्तीहरूको सहरहरूमा। पलिस्तीहरूले परमेश्वरको करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेनेजरबाट अश्दोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनको छेउमै राखे। भोलिपल्ट जब अश्दोदका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए। तर भोलिपल्ट बिहानै जब उनीहरू उठे, तब दागोन चाहिँ परमप्रभुको सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्नभिन्न भएर सङ्घारमा पडिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसै कारण त्यस दिनदेखि यस अश्दोदमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा पस्नेहरू सबै दागोनको सङ्घारमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुको हातको प्रकोप अश्दोद र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाहरूको रुढीले सताउनुभयो अनि उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के। उनीहरूका सहरहरूभरि नै मृत्यु र विनाश छायो। जब अश्दोदका मानिसहरूले यो देखे, उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँको हातको प्रकोप हामीमाथि र हाम्रो देवता दागोनमाथि परेको छ। यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातामा पुर्याइयोस्। उनीहरूले त्यो त्यहाँ लगे। तर त्यो त्यहाँ पुगेपछि प्रभुको हात तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठुलो त्रासले भरियो। त्यहाँका ठुला साना सबैलाई उहाँले गिर्खाको रुढीले सताउनुभयो। यसर्थ उनीहरूले परमेश्वरको सन्दुक एक्रोनमा पठाइदिए। सन्दुक एक्रोनमा प्रवेश गर्दा एक्रोनवासीहरू यसो भनेर कराए, उनीहरूले त हामीहरूलाई, हाम्रा परिवारलाई मार्नको निम्ति इजरायलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएका छन्। यसैले उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नै ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै सहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरको हातको प्रकोप त्यहाँ परेको थियो। जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रुढीले सतायो। त्यस सहरको विलाप स्वर्गसम्मै पुग्यो।